प्रोडक्सन टिमको जिम्मा। अब एक्टरको हिसाबमा त नआओस् भन्ने चाहना हुन्छ जहिले पनि। एक्टरलाई के हुन्छ भने एउटा क्यारेक्टर गरेपछि अर्को क्यारेक्टर गर्न मन लाग्छ क्या। हाम्रो कामै एक्टिङ गर्ने हो नि त। म्युजिक बजाउनेलाई फरक धुन दिउँ जस्तो लाग्छ होइन, फरक कुराहरू गरौँ जस्तो लाग्छ जहिले पनि। आर्ट भनेको त्यो हो कि फरक चिज दिउँ। अब तर अब त्यो मैले भनेर त हुँदैन होला होइन। कबड्डी पनि त्यस्तै थियो, पार्ट आएको आएछ होइन। अब अडियन्सको डिमान्ड हुँदा आउँछ होला, तर त्यो मेरो हातमा भएन त्यो कुरा चाहिँ।
आफ्नो जुन तपाईँको यो भूमिका छ नि, त्यसमा तपाईँ कति चाहिँ सेटिस्फाई हुनुहुन्छ क्या आफै चाहिँ?
हजुर। ए म त लगभग लगभग 50-50 हो मेरो, जहिले पनि अभिनय गर्दा। अझै कति ठाउँहरू थियो होला नि, त्यो मैले टाइम पाइनँ, कति ठाउँहरूमा गर्नु थियो त्यो पनि भ्याइनँ। सकेसम्म गन्धर्व समुदायभित्र छिर्ने प्रवेश गर्न टाइम अझै गर्नुपर्थ्यो होला। उहाँले भने जस्तै एकचोटि गाउँमा गएर एक महिना म बसेको भए अझ राम्रो हुन्थ्यो होला होइन। केही नभए पनि अलिअलि पोजिसन सिकेँ, हात समाउने तरिकाहरू, यसको चालहरू थाहा पाएँ होइन। धेरै कुरा ज्ञान नभए पनि थोरै ज्ञान राखेर गर्ने कोसिस चाहिँ गरिरहेको छु। अब के हुन्छ भने जहिले पनि म त अब सर्लाहीको मान्छे, तराईकै मान्छे, यही बेल्ट स्टाइल त यही हुन्छ। तर काठमाडौँ बसेको धेरै समय भयो, त्यो इमोसनसँग बच्चामा देखेको सारङ्गी बजाउँदै हिँड्ने दाईहरूलाई देखेको अवस्था र पछि काठमाडौँ गएपछि धेरै मेरो धिलमिल सम्झनाहरू थिए। ती सम्झनालाई अलिअलि गर्दै अलिअलि सुनेको आधारमा, थाहा पाएको आधारमा, झल्कमान गन्धर्वलाई हेरेको सुनेको आवाजहरू सुनेको आधारमा यस्तो हुनसक्छ भन्ने एउटा इमेजिनेसनमा गएर बनाएको चरित्र हो। अब कहीँ नजिक भयो होला, त्यही भएर 50-50। धेरैलाई म आफूले भयङ्कर काम गरेँ भन्दिनँ, 50 काम गर्न सकेँ।
अब धेरै कुरा त तपाईँले राइटरलाई जिम्मा लाउँदै हुनुहुन्छ होइन, जस्तो अब राइटरलाई जिम्मा लाउनु भयो, जस्तो फिल्ममा चाहिँ अब कस्तो प्रतिक्रिया पनि आएको छ भन्दा चाहिँ गन्धर्व समुदाय चाहिँ मागेरै खाने हो जस्तो देखियो भन्ने गरेको पनि देखियो, तपाईँलाई चाहिँ त्यस्तो लाग्यो लागेन?
लाग्छ हो। ए यस्तो छ, त्यो पार्टमा एक टाइम चाहिँ त्यस्तो लाग्छ, महसुस हुन्छ। फेरि अर्को पार्ट चाहिँ के भन्दा पुस्तान्तरण सहितको रूपान्तरण भन्ने छ कि कथामा, भनेको बाजा पनि दिँदै गर्ने छोराछोरीलाई पढाउँदै पनि गरौँ भन्ने खालको सन्देश जान्छ अन्तिममा चाहिँ। सुरुमा त त्यस्तो त्यस्तो लागेको जस्तो लाग्छ ट्रेलर हेरिरहँदा चाहिँ, अब पुरा सिनेमा हेरिरहँदा चाहिँ मागेरै खाने भन्दा पनि मागेर खानेको खाएकै होइन यो। हामीले तपाईँले शब्द जुन भन्नु त्यो होइन नि त रियलमा। किन भन्दा यो त भगवान्को पालादेखि नै शुद्ध बाजा भनिन्छ यो बाजालाई। त्यही भएर त मनमा राखेर एउटा डायलग मैले बोलेको छु, यो त मनले बजाउने हो नि, यो त मनले बजाउने बाजा हो नि बाबु भनेर मैले सिकाइरहेको छु नि त।
मन्जुली हो।
भनेको पोजिटिभ वेमा सिकाउँदै गयो भने पोजिटिभ हुन्छ हरेक चिजहरू। किनकि त्यो शुद्ध बाजा सुरुवातमा सारङ्गी बजेरै सुरु हुन्थ्यो, बिडा सारङ्गी बजाएर सुरु हुन्थ्यो, त्यो हिसाबले त फरक चिज छ। माग्ने होइन नि त, कथा भन्ने मान्छे गीताङ्गे भन्छ नि त, कथा भन्दै स्टोरी टेलर हो क्या हाम्रो गन्धर्व समुदाय चाहिँ स्टोरी टेलर हो। त्यो फरक भयो होला पछिको कुराहरूमा चाहिँ। अनि त्यो भएर सिनेमामा त्यो चाहिँ देखाएको छैन। सिनेमामा चाहिँ पुस्तान्तरण सहितको रूपान्तरण, एउटा बाउले देखेको सपनाको कथा छ। पूर्णबहादुर गन्धर्व टाइटल भए पनि, पूर्णबहादुरको कथा भए पनि एउटा बाउको सपनाको कथा भएको हुनाले चाहिँ त्यसलाई अन्याय नहुन सक्छ। अन्तिममा गएपछि त्यसलाई रिलेट गर्छ होला।
मेरो चाहिँ एउटा अन्तिम प्रश्न छ होइन, तपाईँलाई साथीहरूले सोध्नुहुन्छ अरू, जस्तो झापा चाहिँ गन्धर्व समुदाय होइन ठुलो समुदाय भएको ठाउँ पनि हो।
भन्नु भन्नु। हस् हस्। हो हो हो।
अब चलचित्र हेरिसके पछाडि दर्शकहरूले एउटा के अपेक्षा गर्नुभएको छ भने गन्धर्व समुदायको निम्ति चाहिँ यो चलचित्र निर्माताहरूले कलाकारहरूले केही योगदान गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने पनि छ क्या।
हजुर।
चलचित्र बनाउनु हो त्यही एउटा योगदान हो, थप योगदान चाहिँ के गर्न सकिन्छ भन्ने एउटा प्रश्न चाहिँ उब्जिएको छ।
हो हो। ठिक हो, प्रश्न उब्जिनुपर्छ, त्यो राम्रो सही कुरा हो। अब यसलाई यो कुरालाई विचार विमर्शको लागि म यो कुरालाई पनि पठाउँछु प्रोडक्सन टिमलाई। हामी चाहिँ कस्तो हुन्छ, चरित्र अभिनय गर्ने मान्छे हो। अब यो कमाइको हिसाब किताब हामीमा हुँदैन, भारै हुँदैन हामीलाई। हामी चाहिँ अभिनय गर्छौँ, आफ्नो कामलाई मन पराइदिनु भयो भने खुसी हुन्छौँ। तर यो प्रश्नलाई चाहिँ जायज सम्झिँदै यो कुरा चाहिँ तपाईँले सोधिरहँदा उत्तर पुगिहाल्छ, उहीँ पुग्छ। पछि केही गर्नु होला, अब त्यो त मैले फेरि यसलाई यस्तो गर्नुहोस् यस्तो हुन्छ भन्दिनँ, केही गर्नु होला, गर्नुपर्छ भन्ने मात्र हो, मैले त अरू त केही भन्न सक्दिनँ।
जस्तो अब विजय सर, एउटा व्यावसायिक हिसाबले पनि चलचित्रले एकदमै राम्रो सफलता प्राप्त गर्यो होइन, जुन हामी देखिरहेका पनि छौँ।
हजुर।
अब अभिनयका हिसाबले र विषयवस्तु जसरी उठाउनु भएको छ त्यो हिसाबले कतिको निदाइरहनु भएको छ, निद्रा लाग्छ तपाईँलाई अहिले?
म चाहिँ मजाले सिधो सुत्छु नि त।
हो?
म जति बजे पुगे पनि घरमा गएर सुतिहाल्छु। मलाई के लाग्छ भने आफ्नो कामप्रति म कस्तो खालको मान्छे हो भन्दा कर्ममा विश्वास गर्ने मान्छे। मैले 17 वर्ष त मैले थिएटर गरेँ, सिनेमा बसेको 13 वर्ष भयो। पेन्सन पाक्ने अवस्था मैले इन्टरभ्यूमा पनि भनेको छु, पेन्सन पाक्ने अवस्थाको मान्छे म। देख्दा फुच्चे फुच्चे भए पनि कामको यात्रा त मेरो लामो छ, फुच्चेदेखि सुरु गरेको हुनाले त्यो भएर म निदाउँछु। किन भन्दा मलाई के लाग्छ भने सपना देख्ने हो, पुरा हुन्छ, तर म आफू चाहिँ कर्म गरेँ, मलाई एक्टिङ चाहिँ भयङ्कर गर्नुपर्छ भन्ने जहिले पनि लाग्ने अवस्थाले सबैले सोध्नु, मलाई निन्द्रा लाग्छ, म घर जाने बित्तिकै 12 बजे पुगेँ, 12 बजे निन्द्रा लाग्छ। नियम चाहिँ मेरो 9:30 सुत्ने, 5 बजे उठ्ने नै हो अहिले पनि। श्रीमती म र 4जना मात्र त्यो एउटा हलमा, बानेश्वरको हलमा। मैले श्रीमतीलाई के भने भन्दा टेन्सन छैन, मैले आफ्नो काम गर्ने हो, अब सिनेमा चल्नु नचल्नु मेरो हातको कुरै होइन। अनि त्यसपछि अब टेन्सन नलिऊ, हेर्नुहुन्छ भन्ने सोचेँ। तर अब के हुन्छ कसो हुन्छ भन्ने सिनेमा बनाइरहँदा सबैले चल्छ भन्ने अपेक्षा त गर्ने हो। 2 दिनको अवस्था हेर्दा गाह्रो छ कि हलबाट निकाल्छ कि भन्ने पनि अवस्था आयो।
तर तेस्रो दिन यसरी आइदिनु भयो कि इनर्जी हुन्छ नि, एक किसिमको कहिलेकाहीँ इनर्जी आउँछ क्या, त्यो इनर्जीमा सबैको पोजिटिभ इनर्जी लागेर इनर्जी पैदा भयो कि तेस्रो दिन पछाडि यसरी देशभर हाउसफुल भयो, हल बढ्दै गए, मन पराउँदै जानुभयो। विशेष त सोसियल मिडियामा धेरै कुराहरू आए, त्यो हिसाबले पनि धेरैजनाले कनेक्ट गर्नुभयो। अब हेर्दै गएपछि त कनेक्सन भइहाल्छ त्यो पात्रसँग, त्यसपछि सुरु भयो। तर अपेक्षा त यस्तो डर त लागिरहन्छ नि होइन।